चन्द्रागिरि नगरपालिका 15 तीनथाना काठमाडौँ जिल्लामा अवस्थित छ। यो क्षेत्र काठमाडौँ उपत्यकाको दक्षिण पश्चिममा पर्दछ। चन्द्रागिरि क्षेत्र प्राकृतिक सुन्दरता र हरियालीले भरिपूर्ण छ। यहाँबाट काठमाडौँ उपत्यकाको रमणीय दृश्यावलोकन गर्न सकिन्छ। यो क्षेत्र धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। विष्णुदेवी मन्दिर यस क्षेत्रमा अवस्थित प्रमुख धार्मिक स्थल हो। काठमाडौँमा अवस्थित इन्द्रायणी देवीको पूजामा होम गर्दा परेवा उडेर आएको भएर विष्णुदेवी मन्दिरलाई बखुमद भन्ने गरिएको हो। विष्णुदेवी धेरै अगाडि उत्पत्ति भई आएको र यहाँ परेवा उडेर आएकोले त्यति बेला शासन गर्ने मल्लकालीन राजालाई यहाँ जात्रा सुरु गर्नुपर्ने महसुस भएकोले सात गाउँले जात्रा भएको भन्ने भनाइ रहिआएको छ। आउनुहोस् यसबारे यस चन्द्रागिरि नगरपालिकाका स्थानीय गुरु र संस्कृतिविद के भन्नुहुन्छ।
नमस्कार, म चाहिँ राजु उपाध्याय। सात गाउँले जात्रा एकदमै महत्त्वपूर्ण जात्रा छ। यसमा सातवटा पश्चिमी भेगी काठमाडौँको पश्चिमी इलाकामा र पश्चिमी इलाका र दक्षिण इलाकाको गरेर सातवटा गाउँ, पहिला त गाउँ होला, अहिले नगर छ सबैकोमा। यी सातवटा नगरको एकदम हर्षोल्लासका साथ मनाउने हाम्रो वैष्णव देवी जात्रामा ठुलो महत्त्व छ। त्यसमा मल्लकालीन अवस्थादेखि परापुरा कालदेखि नै तल बल्खु भन्ने ठाउँमा वैष्णवीको जात्रा हुन्छ। सात गाउँले जात्राहरूको रथ लगेर त्यहाँ हर्षोल्लासका साथ जात्रा मनाउने गर्दछ। जात्रा भन्नाले एउटा गाउँमा गाउँ विकास भइसकेपछि त्यस गाउँलाई चाहिने क्षेत्रपाल, त्यो रक्षाको लागि क्षेत्रपालको स्थापना गर्छ पहिला मल्लकालीनमा, अनि मूल देवीको रूपमा चाहिँ स्थापना गरिदिन्छ। मूल देवी हाम्रो सटङ्गलमा चाहिँ वैष्णवी छ, किर्तिपुरमा इन्द्रायणी छ, पाङ्गामा वैष्णवी छ, लोङकोटमा भैरव छ, मच्छेगाउँमा वैष्णवी छ, बोसेगाउँमा भैरव छ। यसरी मूल देवीको स्थापना नैकापमा बालकुमारी अनि कालिका, बन्ठोकमा कालिका, यसरी चाहिँ मूल देवीको रूपमा चाहिँ स्थापना गरिसकेपछि त्यो मूल देवीहरू मन्दिरबाट वर्षको एकचोटि मेरो यो गाउँको आसपासमा चाहिँ मेरो गाउँलेहरू कतिको सुविधा, कतिको सुख छ, कतिको आनन्दमय छ भनेर देउता स्वयं हेर्न आउने चलन पनि भनिन्छ यसलाई, यो जात्राको पर्व भनेको। किनभने वर्ष दिनसम्म आफ्नो आसनमा मन्दिरमा बसेर आफ्नो आसनमा बसेर बसिरहेका हुन्छन्, अनि वर्ष दिनपछि मेरो गाउँका टोलवासीहरू अथवा मेरो गाउँका मेरो भक्तजनहरू कसरी सुखमा बसिरहेका छन्, कसरी कसैलाई दुःख परेका छन् भनेर हेर्ने प्रथालाई पनि यो जात्राको रूपमा लिएको छ। काठमाडौँ भ्यालीमा यो सात गाउँले जात्रा अत्यन्तै राम्रो र मनमोहकको जात्रा हो। जात्रामा रमाइलो गर्नु, एक आपसमा मिल्नु, एक आपसमा मिलेर सात गाउँलेहरू सबै एक आपसमा मिलेर दुःख सुखका कुराहरू गरेर सुख चिज सुख तत्त्व भोग गरेर मिठा मिठा खानेकुरा र विशेष गरी सात गाउँलेमा जात्रामा विशेष गरी थलथलको उत्पत्ति भएको छ। थलथल चाहिँ खाने चलन छ। थलथल भनेको त्यो 7 दिन खाए पनि 15 दिन खाए पनि केही नहुने, त्यो त्यस्तो तरिकाले बनाइराखेको यो थलथलको विकासको रूपमा लिएर आएर थलथल खाने चलन छ। त्यसरी हाम्रो सात गाउँले जात्रा यसरी मनाउँदै मनाउँदै आइरहेको छ। स्वाभवती इन्द्रायणीमा त्यहाँ चाहिँ होम गर्दाखेरि त्यहाँ विभिन्न प्रकारको दुई दुई जोर, परेवा दुई जोर, हाँस दुई जोर, त्यसरी चाहिँ सम्पूर्ण त्यो प्राणीहरू दुई दुई जोर होम गर्नुपर्ने चलन थियो। त्यहाँ होम गरेर आउँदाखेरि एउटा परेवा चाहिँ त्यहाँ दुई जोर होम गर्दाखेरि एउटा परेवा उडेर आएर तल वैष्णवी बल्खु 3 थाना स्थित त्यस मन्दिरमा आएर बसेको हुनाले त्यसलाई चाहिँ बखुमद अष्टमी पनि भन्ने गरिन्छ। यो अस्तिको अष्टमीलाई चाहिँ लाटेमल्ल अष्टमी, अब चाहिँ बखुमद अष्टमी भन्ने गरिन्छ। बखु भनेको परेवा बसेको अष्टमी भएकोले चाहिँ त्यसलाई बखुमद अष्टमी भनिएको छ। त्यो बखुमद अष्टमीबाट चाहिँ मल्लकालीन राजाहरूले यहाँ चाहिँ यो शक्तिपीठलाई चाहिँ यो राम्रो राम्रो पीठ हो, यो यसलाई चाहिँ हामीले माको रूपमा लिएर यसलाई चाहिँ जात्रा पर्व चलाउनु उत्तम हुन्छ, सबैलाई सुख हुन्छ, सबैको समृद्धि हुन्छ, हाम्रो राज्य सबैको सुसाल हुन्छ भनेर उद्देश्यका साथ हामीले हाम्रो पुर्खाहरूले यसरी चाहिँ जात्रा मानिरहेको हामीले अहिले महसुस गरेका छौँ। अहिले पो मोबाइलहरू आयो, इन्टरटेनमेन्ट गर्ने साधनहरू धेरै भयो। पहिला म पनि सायद बच्चा बेलामा जात्रा एकचोटि आयो भने यति रमाइलो लाग्छ, यति रमाइलो लाग्छ, त्यो अहिले त्यो प्रकट गर्नै नसक्ने अवस्थाको त्यो समय छ। अहिलेको बच्चाहरूले त्यति रमाइलो गरेको फिलिङ चाहिँ मैले लिएको छैन, किनभने सबैजना मोबाइलमा मात्रै झुन्डिन्छ। त्यो बेलामा हामी बच्चा बेलामा चाहिँ मोबाइलै छैन। एकचोटि जात्रा पर्व आयो भने चाहिँ अत्यन्तै रमाइलो लाग्छ। त्यही भएर यो यसरी चाहिँ मल्लकालीन अथवा राजाहरूले यसरी चाहिँ विकास गर्दै ल्याएको यो रमाइलो गर्नको क्षण अनि रमाइलोको सत्ता पनि रमाइलो भन्दा पनि त्यसमा विशेष त्यसको गाउँको रक्षा, त्यसको चाहिँ भगवान्प्रति आस्था, त्यस्तो त्यस्तो कुराहरूलाई धेरै जोडेर अनि त्यसलाई प्लस पोइन्ट राखेर अनि रमाइलोको क्षण कर्म गरिएको यसरी चाहिँ जात्राको चलन चल्दै आइरहेको छ। अहिलेसम्म पनि हामीले चाहिँ आफ्नो आफ्नो गुठियारहरू सबै मिलेर, गाउँलेहरू सबै मिलेर चाहिँ यसरी चाहिँ जात्रा पर्व चाहिँ हर्षोल्लास साथ मनाइरहेका छन्। धन्यवाद।
जात्राहरूले नेपाली समाजमा धार्मिक, सांस्कृतिक तथा सामाजिक जीवनलाई रङ्गीन र सम्पन्न बनाउँछ। जात्राहरूको महत्त्वलाई मनन गर्दै तिनको जगेर्ना गर्नु हाम्रो कर्तव्य हो। नेपाल विविध जात, धर्म, संस्कृति र परम्पराले भरिपूर्ण देश हो। यहाँको संस्कृतिमा जात्राहरूको विशेष महत्त्व छ। जात्राहरू विशेष अवसरमा मनाइने धार्मिक, सांस्कृतिक तथा सामाजिक पर्वहरू हुन्। यहाँ केही प्रमुख कारणहरू छन् जसले जात्राहरूलाई महत्त्वपूर्ण बनाउँछ। यो जात्राको अर्को विशेष महत्त्व के छ भने रातो मच्छिन्द्रनाथको जात्रामा पहिला रथ तान्न सात गाउँले टोलीले नतानी जात्रा सुरु हुँदैन र यो चलन अहिलेसम्म पनि रहिआएको छ। उक्त जात्रा हुने ठाउँ चन्द्रागिरि नगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष के भन्नुहुन्छ हेरौँ।
नमस्कार, म घनश्याम लुइटेल, चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष। यही मङ्सिर 25 गते सात गाउँले जात्रा हाम्रो तीन थानाको बिसिन्देमा रहेको माता बिसिन्देवी मन्दिरमा हुन गइरहेको छ। यसमा वरिपरिका सात गाउँबाट तत्कालीन अवस्थाको किर्तिपुर, पाङ्गा, नगाउँ, विष्णुदेवी, सतुङ्गोल, मच्छेगाउँ, लोङकोट लगायतका सम्पूर्ण क्षेत्रबाट जात्रा ल्याउने परम्परामा केही समयदेखि किर्तिपुर, पाँगामा चाहिँ आफ्नै जात्राहरू सञ्चालन गर्नुहुन्छ। त्यहाँबाट पूजा मात्रै आउने गर्छ र यता सतुङ्गोल र विष्णुदेवी, मच्छेगाउँ विष्णुदेवीबाट विष्णुदेवी छोरी विष्णुदेवीहरूको रथ ल्याउने र लोङकोट र बोसी गाउँबाट भैरवको रूपमा, छोराको प्रतीकको रूपमा भैरवको रथ ल्याएर विष्णुदेवी आमाको थानमा जात्रा चलाउने परम्परा। नैकापको कालिका मन्दिरबाट आउने रथ पनि त्यही सात गाउँले जात्रामै मिसिएर सात गाउँले जात्रा परम्परा चलिआएको छ। यो क्षेत्रको एकदमै महत्त्वपूर्ण ऐतिहासिक जात्राको रूपमा रहेको यो जात्रा हुने दिन मङ्सिर 25 गतेभन्दा अगाडि 4 दिनदेखि सुरु हुन्छ र विष्णुदेवी सतुङ्गोलमा जात्रा पछाडि थप 3 दिनसम्म विभिन्न पूजाआजाका साथ सम्पन्न हुने गर्छ भने यसको मुख्य जात्राको दिन चाहिँ नि मङ्सिर 25 गते हो। त्यो दिन बिहानै सम्पूर्ण रथहरू आएर त्यो दिन नै चाहिँ नि त्यहाँ विधिपूर्वक पूजाआजा गरी बिदावारी भएर चाहिँ नि रथ जाने परम्परा छ। त्यही अन्तर्गत चाहिँ नि तिनथाना चन्द्रागिरि 15मा रहेको विष्णुदेवी माताको मन्दिरमा सम्पूर्ण छोराछोरीहरू आएर त्यो दिन चाहिँ आमालाई भेट्ने हिसाबले चाहिँ यहाँ जात्रा सञ्चालन हुन गएको छ। यो क्षेत्रको एकदमै पौराणिक र ऐतिहासिक जात्रा भएकोले यहाँ सम्पूर्ण यस क्षेत्रको भूभागको मान्छेहरूको संलग्नता यसमा रहन्छ। तपाईँहरू सबैलाई यो जात्रा अवलोकन गरिदिन, यो जात्राको सांस्कृतिक, धार्मिक र सामाजिक महत्त्व बुझ्नको लागि पनि यो जात्रामा म विशेष आमन्त्रण गर्न चाहन्छु। र यो जात्रा संस्कृति नगरपालिका आफैले पनि सञ्चालन गर्ने, व्यवस्थापन गर्ने जिम्मेवारी चन्द्रागिरि नगरपालिका वडा नम्बर 15मा रहेको कारणले यसलाई दिएको छ। यसमा सम्पूर्ण युवादेखि वृद्ध र जो सांस्कृतिक रूपले यस्ता जात्रा पर्वलाई सञ्चालन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र अध्ययन गर्ने साथीहरूलाई पनि म यो जात्रामा चाहिँ नि उत्साहित हिसाबले सहभागी हुन हार्दिक अनुरोध गर्छु। नमस्कार।
जात्राहरू सामूहिक रूपमा मनाइने पर्वहरू हुन् जसले समाजमा एकता र सद्भावना बढाउँछ। मानिसहरू एकसाथ भेला भएर जात्राको तयारी तथा आयोजनामा संलग्न हुन्छन्, जसले सामाजिक सम्बन्धलाई मजबुत बनाउँछ। जात्राहरू प्राय धार्मिक आस्थासँग सम्बन्धित हुन्छन्। विभिन्न देव देवीहरूलाई पूजा गर्ने तथा धार्मिक अनुष्ठान गर्ने अवसर हो। जात्राहरूमा मन्दिरहरूमा विशेष पूजा अर्चना गरिन्छ, जसले धार्मिक विश्वासलाई मजबुत बनाउँछ।